अति कम विकसित देशबाट विकसशील देशमा स्तरउन्नति हुनका लागि आवश्यक क्राइटेरियाहरू के के हुन्?
यसमा चाहिँ तिनवटा क्राइटेरिया छन्। तिनवटा क्राइटेरिया चाहिँ एउटा प्रति व्यक्ति आम्दानी, पर क्यापिटा इन्कम भन्ने छ, यो चाहिँ 1306 युएस डलर चाहिन्छ। त्यस्तै गरी चाहिँ ह्युमन एसेट्स इन्डेक्स भन्ने छ, मानव सम्पत्ति सूचकाङ्क, त्यो चाहिँ 66 अथवा माथि हुनुपर्छ। त्यस्तै गरी चाहिँ अर्को चाहिँ आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, Economic and Environmental Vulnerability Index भन्ने छ, त्यो चाहिँ 32 अथवा त्योभन्दा कम हुनुपर्छ।
त्योभन्दा कम हुनुपर्छ।
र पछिल्लो समय चाहिँ अहिले चाहिँ इन्कम ओन्ली क्राइटेरियन भन्ने छ, त्यो भनेको चाहिँ सामान्यतया तिनवटा मध्ये दुईवटा क्राइटेरिया पुरा गरेपछि चाहिँ ग्रेजुएसन हुन्छ। तर पछिल्लो समयमा चाहिँ के भएको छ कि तिनवटा मध्येमा चाहिँ प्रति व्यक्ति आम्दानीको मात्रै क्राइटेरिया पुरा गरेर पनि गर्न चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ 3 गुणा बढी भनेको 1306को ठाउँमा 3918 डलर चाहिँ प्रति व्यक्ति आम्दानी भयो भने तिनवटा मध्ये दुईवटा होइन, एउटा मात्रै क्राइटेरिया पुरा गरेर पनि जान चाहिँ सकिन्छ।
ए, त्यसको पनि यो पनि इन्ट्रेस्टिङ र एकदम ख्याल गर्नुपर्ने क्वेसन भयो है।